दर्शकबिन, हालै मात्रै जारी साफ अन्डर 17 च्याम्पियनसिप श्रीलङ्कामा भइरहेको छ। नेपालले आज साफ च्याम्पियनसिपको दोस्रो खेलमा बङ्गलादेशसँग खेलेको थियो। तर पनि दर्शकबिन, बङ्गलादेशसँग खेल नेपाली राष्ट्रिय अन्डर 17 टोलीले एकदमै लज्जास्पद हार बेहोरेको छ। यो एकदमै हामीले सोचेको भन्दा एकदमै फरक नतिजा पनि निस्केको छ। हुन त दर्शकबिन, अहिलेको समयमा हेर्ने भने बङ्गलादेशी महिला फुटबल टिम होस् या समूहको खेलाडीहरू होस् या त पुरुष फुटबल टिम या त उमेर समूहका खेलाडीहरू होस्, एकदमै उत्कृष्ट लयमा छ। जसको कारणले गर्दाखेरि पनि बङ्गलादेशसँग नेपाली राष्ट्रिय टिमको खेल आज हार भनेको निश्चित थियो। तर पनि त्यो चाहिँ हामीले सोचेको भन्दा पनि नतिजा धेरै फरक आएको कारणले गर्दा चाहिँ एकदमै यो चाहिँ लज्जास्पद हार भन्न चाहिँ हामी सक्छौँ। दर्शकबिन, बङ्गलादेशसँग खेलमा नेपाली राष्ट्रिय अन्डर 17 का खेलाडीहरूले 4-0 को फराकिलो हार बेहोरेको छ। यो सँगै नेपाली राष्ट्रिय टिमको चाहिँ अब सेमिफाइनलमा पुग्ने सपना पनि एकदमै कठिन भएको छ। अब समूहको अन्तिम खेल बङ्गलादेश र श्रीलङ्काको हुनेछ र जसमा बङ्गलादेश र श्रीलङ्काको खेलले मात्रै निर्धारित गर्नेछ कि अब नेपाल सेमिफाइनलमा पुग्छ या पुग्दैन भन्ने कुरा। दर्शकबिन, यो खेलले के गर्छ भने यदि बङ्गलादेश र श्रीलङ्काको खेलमा बङ्गलादेश विजय हुन्छ भने नेपाल स्वतः दोस्रो समूहको दोस्रो हुँदै अन्ततः सेमिफाइनलमा प्रवेश गर्नेछ। तर यदि बङ्गलादेश श्रीलङ्कासँग पराजित हुन पुग्छ भने फेरि नेपाल स्वतः सेमिफाइनल नपुगिकनै समूह चरणबाटै बाहिरिने चाहिँ पक्का रहेको छ। दर्शकबिन, तर सोही खेल यानि कि बङ्गलादेश र श्रीलङ्काको खेलमा यदि श्रीलङ्का बङ्गलादेशसँग पराजित हुन पुगेमा स्वतः नेपाल समूहको दोस्रो स्थानमा रहेर सेमिफाइनल प्रवेश गर्नेछ। दर्शकबिन, जसको कारणले गर्दा चाहिँ अब नेपाललाई बङ्गलादेश र श्रीलङ्काको अन्तिम खेलको नतिजा पर्खिनुपर्ने जरुरी परेको छ। दर्शकबिन, यो पटक म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, साफ अन्डर 17 7 राष्ट्रले खेल खेलिरहेको छ, जसमा कुरा गर्ने भने नेपाल, बङ्गलादेश, श्रीलङ्का, भुटान, पाकिस्तान, इन्डिया र मल्दिभ्स रहेका छन्। त्यस्तै समूह ए को कुरा गर्ने भने समूह एमा रहेको छ नेपाल, बङ्गलादेश र श्रीलङ्का। त्यस्तै समूह बीमा रहेका छन् इन्डिया, पाकिस्तान, मल्दिभ्स र भुटान। जसमा कुरा गर्ने भने चाहिँ दर्शकबिन, समूह बीको खेलमा भारतले मल्दिभ्सलाई 6-0ले पराजित गरेको थियो भने त्यस्तै पाकिस्तानले भुटानलाई 4-0ले पराजित गरेको छ, जसको कारणले गर्दा चाहिँ समूह बीको दावेदार टोली यानि कि सेमिफाइनलमा प्रवेश गर्ने टिम भनेको दुईटा देखिन्छ यहाँनिर, इन्डिया र पाकिस्तान। वेल दर्शकबिन, अब तपाईँहरूलाई के लाग्छ, योपल्ट साफ च्याम्पियनसिपको उपाधि कसले उठाउला? सदा चाहिँ भारतले उठाउँछ या अन्य देशले उठाउँछ? यसको विषयमा तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।